हुन्छ अरे तपाईँको कसको घरमा चाहिँ प्रब्लम हुँदैन हो? दाजुभाइमा हुन्छ होइन, हरेक किसिमको हाम्रो प्रब्लम सबैको हुन्छ। तर सामाजिक सञ्जालमा आएर रुवाबासी गर्नुपर्ने, सामाजिक सञ्जालमा आएर उ गर्नुपर्ने, उसलाई चाहिँ के हुनु पर्यो, मामालाई चाहिँ आयुषले जस्तै घर ठडाउनु पर्यो, अनि आमा पनि भाइरल हुनुपर्ने, उसलाई पनि भाइरल हुनुपर्ने, ऊ पनि मोडल हुनुपर्ने, ऊ पनि मार्केटिङ गर्न हिँड्नुपर्ने। त्यो खालको यिनीहरूको दिमागमा सेन्स चाहिँ त्यो भयो क्या गिदीमा, यिनीहरूको गिदीमा त्यो भयो। अब हामी बेरोजगारीहरू होइन, अरूको फ्यामिली झगडा अलिकति भयो भने मन पर्ने र यता गएर यताको सपोर्टर भइदिने, यताको गएर यता गएर सपोर्टर भइदिने, सत्य कुरा तथ्य कुरा के हो थाहा नहुने होइन, गाह्रो छ। तिम्रो चाहिँ कुन मेरो दुश्मनी होइन, मैले सही कुरा बोलेको। त्यो आमाको नाममा आँसु बेचेर चाहिँ एउटा छोरालाई चाहिँ त्यतिसम्म गिराउन मिल्दैन भन्ने कुरा मात्र हो मेरो। त्यो बुढा कलेक्सन, बुढा फेर्दै हिँड्ने, आफ्नो छोराछोरीलाई रातिमा कठङ्ग्रेर राखेर चिसो जाडोमा राखेर आफू चाहिँ अरूको खाटमा गएर तताउनेको विरुद्धमा हो कि म चाहिँ, त्यस्तो आमाहरूको विरोधमा हो, आमाको नाममा कलङ्कहरूको विरोधमा हो। अनि रातभरि बिस्तार अरूको खाटमा गएर बिस्तारै तताउने, अनि बिहान टिकटक लाइभदेखि लिएर हरेक सोसियल मिडियामा लिएर माई के अरे मेरो छोरी I am strong lady भनेर भिडियो बनाउनेमा त्यस्तोको चाहिँ विरोधी हो म चाहिँ, बुझ्यौ नि। रातभरि चाहिँ छोरीलाई चिसो खाटमा राख्ने होइन, जाडोमा राख्ने, गर्मीमा पसिने पसिने ठाउँमा राख्ने, अनि आफू चाहिँ उता गएर एसीमा गएर मोज मस्ती गर्ने, सिरक मुनि बस्ने होइन, रातभरि होइन ब्ल्याङ्केटभित्र गएर चाहिँ दुनियाँ दिवाना गर्ने, अनि बिहान आइसकेपछि चाहिँ ल ओपन टिकटकको क्यामेरा ओपन गर्ने, स्ट्रगल मम भन्ने, धेरै मेहनत गरे भन्ने, मेहनत चाहिँ खास उसले गएर बिस्तारामा गएर रातभरि मेहनत गरेको हुन्छ। उनीहरूको त स्ट्रगल भनेको त खास रातिमा गएर स्ट्रगल मेहनत गर्ने हो, त्यस्तो खालको मेहनत गर्छ उनीहरूले। अनि त्यही स्ट्रगललाई चाहिँ होइन सोसियल मिडियामा ल्यायो, अनि भिडियो बनायो, टिकटक बनायो, मेरो छोरी भनौँ मेरो छोरा भन्यो, लाइक कमायो, फेम कमायो। अनि भेडाहरू पनि उस्तै फेरि wow you're strong mother, कति स्ट्रगल गरेको, यो भेडाहरूलाई के थाहा छ र, उसले रातभरि कति स्ट्रगल गरेको छ, उसले कति मजा गरेको छ, भेडाहरूलाई कहाँ थाहा हुन्छ त? त्यो त देखेको हुँदैन यिनीहरूले। यो त यिनीहरू त ठ्याक्क छोरीको फोटो देख्ने बित्तिकै यिनीहरू त इमोसनलमा बहकिन्छ कि। हामी नेपाली अडियन्स कस्तो हुन्छ, इमोसनलमा बहकिने बानी छ हाम्रो होइन। अलिकति छोरी देखायो, अलिकति छोरा देखायो भने ओहो कति स्ट्रगल आमा माया गर, तर उसले स्ट्रगल चाहिँ कहाँ गएर गरेको हुन्छ, बेडमा गएर, अरूको बेडमा गएर स्ट्रगल गरेको हुन्छ। कति उदाहरणहरू त छ त, देखिरहेको छ सोसियल मिडियामा यिनीहरूको। हौ यस्तो स्ट्रगल गऱ्यो भने छिट्टै प्रगति हुन्छ छोरी मान्छेको चाहिँ, बुझ्यो नि। छिट्टै छिट्टै उनीहरू प्रगति गर्छ, देखे बिजनेस खडा गर्छन् मान्छेहरूले, दुनियाँ दिवाना गर्छन्, छिट्टै प्रगति हुन्छ। नत्र पनि दुःख गरेर मेहनत गऱ्यो भने केही न केही टाइम लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। कतिपय दिदीबहिनीलाई थाहा पनि होला, कतिपय दिदीबहिनीले सिङ्गल मम भएर पनि कति चाहिँ मेहनत गर्नुपर्छ, कति दुःख खेप्नुपर्छ र कतिसम्म गर्नुपर्छ भन्ने दिदीबहिनीलाई पनि थाहा होला के, थाहा छ।
मैले सबैलाई फेरि पनि भनिरहेको छु, म चुप लाग्नुको धेरै रिजन केही छैन। मैले भर्खर भिडियो हालिसकेँ गाइज होइन। मलाई एउटै कुरा हजारचोटि गर्नुपर्ने आवश्यकता छैन। सबलाई म किन चुप लागिरहेको छु भन्दाखेरि भिडियो गरेर हेर्न सक्नुहुन्छ, मैले आफ्नो आवाज उठाइसकेको छु। र म के भन्न चाहन्छु फेरि पनि भन्दाखेरि अन्तिम दिनसम्म मलाई लड्नुपर्छ भने म अन्तिम दिनसम्म लड्छु। मेरो अन्तिम भनाइ त्यही हो। हजुरलाई जे भन्नु छ भन्नुहोस्, I don't care. जो जसलाई सपोर्ट गर्नु छ गर्नुहोस्, जो जसलाई हेट गर्नु छ गर्नुहोस्। सपोर्ट गर्ने मान्छेहरूलाई thank you so much guys for your love and support. Hate गर्ने मान्छेहरूलाई I don't give a damn fuck, do whatever the fuck you want. के हो त्यो? स्केच। हरेक कुराको लिमिट हुन्छ क्या एउटा। लभ you भाइ, thank you so much गाइजहरू।
ए भाइ त्यस्तो अब यस्तो हो कि हामीले कुनै पनि क्राइम एक्टिभिटिज गरेको छैन, टेरोरिस्ट काम केही पनि गरेको छैन होइन, जस्ट हामी बोलेको मात्र हो। न हामीले कसैको फोटो राखेको छ, न हामीले कुनै नराम्रो शब्द बोलेको छ। त्यसमा कस्तो हुन्छ भने होइन, सामाजिक सञ्जालमा आएर आफै बोल्ने, म हुनुपर्ने कि त्यो साइबर, मलाई हाल्नु नि एक्चुली, म साइबर ब्युरोमा म आउनुपर्ने कि मेरो अगाडि मसँग आउनुपर्ने। म त त्यसको थुत्तुनु सुत्तुनु लात्ताले हानेर, यसै त बिग्रेको छ थुत्तुनु कसम भनेको लात्ताले हान्थेँ मैले कसम त्यसको अनुहारमा, अगाडि मात्र हुनुपर्ने मेरो। दाँत नि पछाडि निकालिदिन्थेँ क्या मैले, अगाडि त्यो उछिटेको दाँत छ नि त्यो पछाडि निकालिदिन्थेँ मैले, पछाडिपट्टि चाहिँ एउटा मुख अगाडि छ दाँत चाहिँ पछाडि हुने बनाइदिन्थेँ मैले, मेरो अगाडि हुनुपर्ने, मलाई के साल्नु नि। लाज लाग्नु छैन, मन परी गरेको छ, चाहिने कुरामा गर्नु छैन, नचाहिने कुराहरूमा गरेर बस्छ जामा लाउने। अनि फेरि बिहा गरेको छैन रे, म सिङ्गल मम हो रे, अनि सिन्दुर फेरि पछाडिसम्म लागेको छ, सिन्दुर फेरि यस्तो हुँदो रहेछ, फेरि सिन्दुर फेरि उहाँ आमाले लाउने सिन्दुर फेरि तिनवटा बुढाको उहाँले एकैचोटि लाउँदो रहेछ त्यो रामप्यारीले, पछाडि उहाँ घाँटीसम्म सिन्दुर लगाएर हिँड्छ। त्यस्तो पनि हुन्छ यार, सिन्दुर लगायो भने टुक्क लगाउने, सिन्दुर लगाउने बेला पुरा अगाडिदेखि लिएर पछाडि घाँटीसम्म सिन्दुर लगाउने, अनि सोसल मिडियामा आएर म सिङ्गल आउँदै यार। अनि को मान्छेले पत्याउँछ भनेको के यार, पत्याउने कुरा गर्नुपर्छ। अनि त्यत्रो इन्टरभ्यू छ दुनियाँ दिवाना होइन, सामाजिक सञ्जालमा सी is my wife, यो मेरो बुढी हो, मेरो यो भनिरहेको छ। सिन्दुर भने पछाडि, अरे यार सिन्दुर लगाए पनि यहाँ पछाडिसम्म लगाउने हो नि त, सिन्दुर लगाए पनि सिन्दुर लगाउने भनेको के अरे अलिक यहाँ घाँटीसम्म पछाडिको गर्दनसम्म सिन्दुर लगाएर हिँड्छ आफूले चाहिँ बिहा गरेको भनेर। अनि सोसल मिडियामा मेरो बुढा देखाइदिनुहोस्, वेयर is my husband भन्दै पुरा बोलिबस्छ यार। के एकैचोटि तिनवटा बुढाको सिन्दुर लगाएको पछाडिसम्म, लाज लाग्दैन? सिन्दुर लगाइसकेपछि एउटा नारीको पहिचान भनेको सिन्दुर हो, सबैभन्दा त्यो कानुनी रूपमा भन्दा सिन्दुर हो सबैभन्दा नारीको पहिचान भनेको। अनि आफै घाँटीसम्म
अनि गाइज म फेरि पनि भन्न चाहेँ एउटा कुरा होइन, मम्मी बाबा मलाई कसैले सिकाएको होइन यो कुरा, दुवैजनाले चुप लाग जे हुनु थियो भयो भन्नुभएको थियो, तर मैले मेरो बहिनीको लागि आवाज उठाएको र मैले पनि फेरि पनि भन्दैछु, जो जो नयाँ मान्छे एड हुनुभएको छ, म अन्तिम दिनसम्म लड्नेछु गाइस। त्यही हो मेरो अन्तिम भनाइ नै त्यही छ मेरो चाहिँ। म एकदम फ्रस्ट्रेट छु गाइस त्यो कुराले, किनकि न्याय भन्ने कुरा सत्यले कुरा पाउनुपर्छ, त्यो झुटो कुराले होइन।
भाइ फ्रस्ट्रेट हुनु पर्दैन, त्यस्तो त्यो सही कुरा बोल्दैछ त्यस्तो आत्तिनु पर्दैन। हामी छ नि भाइ, पऱ्यो भने टेन्सन नगर न, त्यस्तो टेन्सनै गर्नु पर्दैन। सही कुरा लागि सही
होइन मान्छेहरू कति आउँछ यहाँ भाइरल हुनलाई आयो, ए बे भाइरल हुने भए होइन, त्यो आयुष भाइ छ नि अर्को फेमस टिकटकर आयुष सिंह ठकुरी, त्यसको र मेरो फोटो जमानादेखिको छ कि बच्चैदेखिको फोटो छ, त्यही फोटो हालेर म भाइरल हुन सक्थेँ हो गाइजहरू, के भने
यस्तो भाइरल हुन लागेको होइन, भाइको फ्यामिलीलाई ड्र्याग गरेर चाहिँ भाइ बोल्न आएको कि। जस्तै उहाँको फ्यामिलीको फोटो हामीले निकालेको नि त, खास मैले निकालिदिएको उहाँको फ्यामिलीहरूको फोटो फेसबुकमा छ्यापछ्याप्ती छ होइन, फेसबुकमा मामाले हालेको छ, काकाले हालेको छ, अन्टीले हालेको छ, अनि हामीले भ्युवर्सले फोटो निकाल्छौँ उसको। अनि उसले सामाजिक सञ्जालमा आएर के भन्छ, म सिङ्गल मम हो, म यस्तो हो, नेपाल सरकार मेरो बुढा देखाइदिनुहोस् भन्नुभएको थियो। नेपाल सरकारले बुढा देखाइदिनु भन्दै गर्दाखेरि नेपाल सरकार अहिले एकदम गाह्रोमा छ होइन, त्यो उसमा छ। नेपाल सरकारले बनाउन सकेको काम हामीले भिडियो निकाल्यो, फोटो निकाल्यो, अब मिलियनमा कुदायो, सबैले थाहा पायो को के भन्ने भयो। अनि उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब उसको ड्याडले दियो, यताउता दियो, होइन, हाम्रो कसैले दिएको होइन। तपाईँ सामाजिक सञ्जालमा चाहिँ म मेरो बुढा छैन भन्दै तपाईँले चाहिँ समाजलाई चाहिँ कसरी ढाँट्न सक्नुहुन्छ हो? समाज छैन, समाज छैन। सुटिङ हो रे सिन्दुरको, अझ सिन्दुरको पछाडि घाँटीसम्म, उहाँ पछाडिको त्यो ढाडसम्म पुग्ने गरेर सिन्दुर लगाउँछ, लाज लाग्दैन अझ? जे पनि मनपरी गर्ने, रोयो अनि मनपरी बोल्ने, जसले पनि पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने।
के पायो रे? केही पाएन अहिलेसम्म, केही पनि पाएन। न्याय पाउनु ट्राई गरिरहेको छु नि त्यही हो, र अन्तिम दिनसम्म ट्राई गर्छु। एकजनाले के पायो लेख्नु भएको थियो।
उसले नेपाल सरकारलाई मागेको थियो, उसले नेपाल सरकार मलाई न्याय दिनु पर्यो, मेरो बुढा देखाइदिनु पर्यो भन्दै थियो होइन। उसको बुढा पनि देखियो होइन। के कस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ उसको विवाह दर्ता भएको छैन नि त, त्यही फुर्ती हो कि त्यो रन्डीको, अरू केही पनि होइन।
दाजु अलि अलि रेस्पेक्टफुल दाजु, त्यस्तो त्यस्तो शब्द नबोल मैले, त्यस्तो त्यस्तो नभन मैले, अलि अलि नभन मलाई, मान्छे धेरै छन् यहाँ, लगभग 2000 हुनुहुन्छ, त्यस्तो त्यस्तो नभन।
होइन, रामप्यारी भनेको, रामप्यारी भनेको।
हजुर हजुर, thank you so much जेबीज्यू।
ऊ राम्रो बोलेर आँसु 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 देखाएर उसले दुनियाँ दिवानालाई गर्न सक्छ भने हामी त्यो बोल्दैमा त्यो ठुलो कुरा होइन। त्यो भनेको नर्मल हो, हाम्रो त त्यो नर्मली भाषा हो। बिहान के छ खबर, खाना खायो भने जस्तै हो।
होइन, उस्तो शब्द, त्यस्तो शब्द त उसले मलाई कति भन्यो कति भन्यो, त डटको छोरा, त यसको छोरा, त उसको छोरा, उसले विगतको समयमा त मलाई कति भन्यो भने गाइज होइन। मैले भने नि I don't care about me and myself के, म भने नि
ए तिमीलाई पनि पहिला गरेको हो त्यस्तो, खुलाइदेऊ नि त।
दाजु, त्यो त नर्मल हो नि, अब त्यो त के भनौँ। एभ्री डे घरमा आउनु भएको छैन, एभ्री डे उसले आफ्नो कपडाहरू, त्यो घरमा के हुन्थ्यो थाहा छ गाइज? अब अर्को रियालिटी पनि भन्छु म। त्यो घरमा सधैँ बच्चाहरूले काम गर्थ्यो र ठुलाहरूले खान्थ्यो। बच्चाहरूले खाना बनाउने, बच्चाहरूले भाँडा माझ्ने, बच्चाहरूले तिनीहरूको कट्टु माझ्ने, बच्चाहरूले तिनीहरूको कपडा धुने, बच्चाहरूले एभ्रिथिङ, बच्चाहरूले घर सफा गर्ने, एभ्रिथिङ। त्यो घरमा बाल हिंसा हुन्थ्यो। मेरो बहिनी पनि होइन, त्यहाँ जो जो भाइ बहिनीहरू थियो सबलाई बाल हिंसा हुन्थ्यो गाइस, सबलाई बाल हिंसा हुन्थ्यो। यो कुरा विनोद भाइलाई पनि थाहा छ, आयुष भाइलाई पनि थाहा छ। I don't know Ayush भाइले यस्तो कुराहरू किन गर्दैन सोसियल मिडियामा, बट म भन्छु।
भाइ कस्तो हुन्छ भने उसलाई चाहिँ अस्ति बोल्दा बित्तिकै मान्छेले अब अलिकति हुन्छ नि त, कस्तो उसको पनि दुश्मनहरू छ नि त, कन्टेन्ट बनाइदिन्छ कि आयुष
हजुर, दुश्मनहरू त मेरो पनि भइसक्यो, मेरो पनि हजारौँजना दुश्मन भइसक्यो, 2000ले त मेरो लाइभै
इभन तिमीलाई पनि, इभन तिमीलाई पनि कति मान्छेले नराम्रो भन्छ होइन। कस्तो हुन्छ नि उनीहरू भनेको अब पहिल्यैदेखि हो, कस्तो हुन्छ नि अब दुनियाँ दिवाना सोसियल मिडियामा हिँडिराखेको छ उनीहरू। एउटा आमा आमा शब्दलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली समाजले के भन्छ भने होइन, चाहे त्यो रन्डी नै किन नहोस्, त्यो बेस्या नै किन नहोस्, आमा भनेको आमा नै हो भन्ने खालको सिद्धान्त छ कि मान्छेहरूको। त्यही भएर बोल्नु मिल्दैन। ऊ चाहिँ होइन बोल्यो अस्ति एक एक शब्द बोल्दा बित्तिकै त उसलाई यति खेदो खने मान्छेले पुरा नेपाल पुरा नेपाल उर्लेर होइन, आयुष के अरे टिकटकमा चाहिँ अरू कोही पनि छैन, आयुष मात्र छ, आयुष मात्र छ भन्ने कुराहरूमा त्यो वेमा जान्छ किन जल्छ कि भाइ त्यो आयुष भाइसँग थाहा छ, किनभने ऊ क्यापेबल छ, ट्यालेन्टेड छ, ह्यान्डसम छ, हरेक कुराहरूमा पर्फेक्ट छ नि त ऊ मान्छे।
हजुर,
त्यही भएर यिनीहरूको चाहिँ जलन हुन्छ यिनीहरूको चाहिँ। अनि त्यही भएर चाहिँ त्यो भाइलाई चाहिँ अलिकति पेल्ने, यो सोसियल मिडियामा चाहिँ अलिक कन्टेन्ट बनाउने, नराम्रो गर्ने गर्छ। त्यही भएर ऊ बोल्दैन कि। अनि आफ्नो आमाको बारेमा धेरै बोल्यो भने पनि मान्छे नराम्रो सोच्छ नि त। सबै मान्छेको त्यो खालको सोचै हुँदैन, कतिपय बुढी आमाहरू हुन्छ, कतिपय दिदी बहिनीहरू हुन्छ, कति
उसको आफ्नो ठाउँमा प्रब्लम छ, म त्यो कुरालाई रेस्पेक्ट गर्छु दाजु। मैले बोलेन भनेर उसलाई त मैले उसलाई कहिले नराम्रो सबलाई थाहा छ।
एक्ज्याक्टली हो। भोलिको दिनमा भोलिको सुन सुन, भोलिको दिनमा तिमीलाई पऱ्यो भने म भाइसँग तिमीलाई हरेक कुराहरूलाई म तिमीलाई कनेक्ट गराएर म हरेक कुराहरू गर्न सक्छु, म त्यो चाहिँ गर्न सक्छु। त्यो अरूले कसैले उकास्दै आयो त्यो गर्यो भन्दैमा त्यस्तो तिमी त्यो वेमा चाहिँ जानु हुँदैन होइन, किनभने ऊ पनि आफू त्यो बोल्दा बित्तिकै गाह्रो हुन्छ कि उसलाई पनि।
हजुर ठिक छ, के भयो,
अहिले फिल्म खेल्दैछ, मुभी, अब उसको मुभी आउँदैछ, हरेक कुराहरू अलिकति विचार गरेर बोल्नुपर्छ क्या।
ठिक छ, ठिक छ, के भएन। मेरो र उसको त केही प्रब्लम पनि छैन। मैले सबलाई भन्छु कि उसको र मेरो रिलेसन सानैदेखि राम्रो थियो, मलाई त उसँग केही प्रब्लम पनि छैन। बट स्टिल त्यही हो कि रियालिटी कुरा गर्न अगाडि डराउनु हुँदैन, त्यही हो। म त्यही भन्छु सबैजनालाई। Thank you so much Axel for the gifts. म त्यही भन्छु सबैजनालाई, डराउनु चाहिँ हुँदैन क्या guys. At the end of the day reality कुरा सबलाई थाहा हुन्छ होइन। सो यो कुरा कति टाइमदेखि खेलिरहेको छ कि, अनि why shouldn't I speak के? Of course I gotta speak के यार, that's why I had to speak and that's why I spoke के टुडे। मैले अस्ति पनि लाइभमा भनेको थिएँ, तर भिडियो चाहिँ हालेको थिएन।
म आज मैले रिपोस्ट पनि गरिदिएको छु, मैले सेयर पनि गरेको छु, गयो होला, म हेर्छु कति गर्छ।
ठिक छ त।
राम्रै गएको छ, गुड गुड, राम्रो गरेको छ भाइले, जे जे गरेको छ एकदम राम्रो गरेको छ कि, किनकि साँचो कुरा होइन बोल्नुपर्छ कि।